ए हरे राम हरे कृष्ण गोविन्द ब्राह्मी वृन्दावन जय श्री राम। एडभेन्चर भनेको गाइस यही हो होइन ल।
ओ दाइ ल उक्ल्यो मेरो दाइ ल।
कहाँबाट तिम्रो कहाँबाट गयो?
यता यता कुनाबाट।
कुनाबाट?
यता यता।
यहाँ?
हाम फालिन्छ यति त गमरुङ गुरुङ।
धन्न खसेन गाइस, धन्न खसेन। छोसिम हेजी। ओरे ओरे ओहो धन्न खसेको यार।
देखाऊ रे।
मृगलाई मैले ताकेको होइन मायालाई ताकेको रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि भन्ज्याङ रेशम फिरिरी। ओ दामी ताली ताली बजा ताली बजा ताली बजा। Wow. Hello guys, welcome back to my YouTube channel. It's me Sandy MGR. अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो YouTube channel Sandy in Korea. So after a long time हामी चाहिँ हाइकिङ जान लागेको। आजको भ्लगमा चाहिँ पोखानसान भन्ने ठाउँमा जान लागेको। राम्रोसँग प्रोनाउन्सिएसन पनि गर्न आइरहेको, त्यो कोरियन ल्याङ्ग्वेजमा लेखेको छ त्यही भएर। अनि आज चाहिँ म केटाहरूसँग जान लागेको। केटाहरू चाहिँ माथि गइसकेको छ, केटाहरू चाहिँ त्यहाँ कुर्दैछ होला। ए ला त्यो फलफुल सलफुल त ल्याउनै बिर्सेँ यार, फलफुल पनि ल्याउनु पर्ला अहिले गएर केटाहरू सँगसँगै। ओके सो चाहिँ केटाहरू हेर्दै त्यहाँ बसेर ढिलो भयो नि त त्यही भएर। ओके सो फलफुल पनि लैजाउँ भनेको यहाँ फलफुल माथि डाँडामा बसेर के खानुको लागि।
इङ्ग्लिस बोल्नु त।
Yeah, I speak English.
Do you know if the entrance to the national park is this way?
Yeah, just go ahead. The opposite side. Yeah. Thank you. तिनीहरू पनि हामी सँगसँगै जान लागेको छ क्या बुखानसान नेसनल पार्कमा, अनि त्यही भएर सोधिरहेको थियो। यो लैजाउँला होइन, यो सुन्तला हो क्या? यो सुन्तला होइन यो?
खालसाल
खरबुजा लिएर जानु लागेको होइन त्यहाँ पाहाडमा। अब पाहाडमा गइसकेपछि चाहिँ चक्कुले पनि काटेर खानु पऱ्यो। उहाँले के काटेर यसो काटेर दिनुहुन्छ भन्नुभएको छ। काटेर सजिलो भइहाल्यो नि त हामीलाई माथि गएर खानको लागि, त्यही भएर। यो पनि मिठो त मिठो हुन्छ क्या, यो अलिक बाहिर रहेछ क्या, भित्र पनि छ क्या हो खानाको? छैन छैन। यो नेपालमा पाइन्न होला है। सेम हेर्दाखेरि मिया जस्तो देखिन्छ तर मिया होइन, मिया जस्तै हो तर भित्र मियाको त गुदी हुन्छ, तर यहाँ गुदी हुन्न क्या, गेडा सेडा हुँदैन।
डाइरेक्ट चट्ट लाएर काट्नु भएको। अब चक्कु सानो खाएको तर यार।
यो चाहिँ यसो हल्का फुल्का होइन, कुकिङको होइन, यसो मेरो अनुहार पनि देखाउन अलिक टाढा बसेर।
खडा ल्याउनुपर्छ क्या, खडा दाइ।
पहिला काट्नुपर्छ होइन। यसमा चाहिँ यहाँ मैले हेर्थेँ कि यहाँ युट्युबमा चाइनिजहरूले काट्दैछ फास्ट फास्ट। मियान हो।
하기만 해봐 괜찮아.
त्यसरी अब यसलाई पनि निकाल्नु पऱ्यो यसलाई।
잘라.
यसरी पो रहेछ।
저 잠깐만 놔봐.
बुढीमा
यसलाई फेरि कसरी काट्ने? यसलाई फेरि यसो गर्नुपर्छ क्या, यसलाई मन्जर दुई टुक्रा।
नखाने क्या, धेरै सानो नि हुन्न।
이리 가져가서 먹기만 하면 되는 거야. 줄까요?
अनि नै खुन्छ नै, खुन्छ नै।
하나 이거 줘도 된대, 줘도 된대. 나는 이제 판 거기 때문에.
धेरै धेरै भयो। ग्यास पनि केटाले खान्छ ग्यास बियर।
म त खान्न, मलाई कोक छैन मेरो दाइ।
म नि खान्न, म त खरबुजा मात्र हो नि। Bukhansan National Park. Okay so यहाँबाट स्टार्ट हुँदो रहेछ है। यहाँ के स्टार्टै खतरा छ त, यो कार्पेट सार्पेट बिछाएको छ। अनि यहाँ त्यही हो, अबको हाम्रो हाइकिङ जर्नी चाहिँ स्टार्ट हुन्छ है गाइस। सो अलिकति अँध्यारो अँध्यारो भयो यहाँ, दिउँसोको 2 बजेको छ। सो अलिकति ढिलो आइपुग्यो हामी, अलिकति बिहान बिहान चाँडो आएको भए अलिकति सजिलो हुन्थ्यो होला, तर ढिलो आइपुग्यो। तर त्यो पनि ठिकै छ, अब घामसाम लागेकै छ है। त्यही हो, यहाँ हामीले तरकारी सरकारी किन तरकारी फलफुल किनेर पनि आइसक्यो। फलफुलमा चाहिँ खरबुजा किनेछु, अनि अर्को त्यही पानी सानी किनेर लिएर आएको छौँ हामी चाहिँ टोटल 4जना। अब हेरौँ, ए अरू मान्छेहरू त फर्किएर गएर पनि फर्किसकेछ है।
हामी त बल्ल जान लाग्यो क्या अब। आमामा कति थके लाग्ने अब, उकालो सिधै उकालो टक्क। आज चाहिँ सन्डे, भोलि काम छ, अब भोलि पनि काम गर्नुपर्ने हुन्छ फेरि पो। आज यस्तो हिँड्न लागेको छौँ हाइकिङ साइकिङ हेर्नु त आमा हिँड्नु त पुरा हिँड्न नसकेर है। लट्ठी सट्ठी हो हाम्रो, लट्ठी सट्ठी छैन, डाइरेक्ट जुत्ता। यो झोलाले पनि एकदम लास्टै भारी गरिरहेको छ क्या। अहिले थके लागिसक्यो यार, एक मिनटभित्र, एक मिनटमा हेर आउँदा आउँदा। त्यो सबैजना भरिया भइसक्यो यहाँ है।
आरू हेर्नु नि त अरे, यता हेर्नु आरू।
अरूले चाहिँ लट्ठी सट्ठी लिएर हिँडेको छ, हामीले चाहिँ यहाँ पुरा झोला झोला सोला झोलाभित्र होइन, ज्याकेट स्याकेट होइन, हाइकिङ गर्न हिँडेको छ हामी, ज्याकेट स्याकेट लिएर आएर होइन पुरा।
यहाँ शीतल भएको जाने
अनि दाइहरू चाहिँ यहाँ झोला सोला बोकेछ, झोला अब 2 घन्टासम्म झोला बोक्नुहुन्छ। अनि उस हाम्रो सुरज भाइ, ओहो सुरज भाइले त देखाउनै बिर्सेँ त मैले यार,
चरा यो पनि हुने त
हेलो हेलो।
धेरै दिनपछि आयो त सुरज भाइ।
चराहरू हुनुहुन्छ क्या।
आज सुरज भाइ र हाम्रो छिमेकी दाई सँगसँगै भेट हुनु भएको छ यार है, नत्र पहिला पहिला मैले सेपरेट भिडियो गराउँथेँ, कहिले सुरज भाइसँग कहिले होइन उहाँ हाम्रो छिमेकी दाईसँग। सो आज चाहिँ दुईजना सँगै भएछ होइन। अनि यता प्लस यहाँ हाम्रो यतापट्टि यहाँ दाइले त अब थाहै छ कि बाँसुरी बजाउने दाइ,
लमजुङ बेसी छ। बाँसुरी बाँसुरी ल्याएन, बाँसुरी ल्याउनु नि यार, मन मादल बाँसुरी
आज बाँसुरी ल्याउनु भएन कि दाइले? अरे यार बाँसुरीको तालमा त फेरि बाँसुरी बजाउँदा सिधै लट्ठ भइहाल्यो नि। त्यहाँ पौडी खेल्ने ठाउँ पनि छ अहिले त्यहाँ माथितिर।
खुम्ची गरे मान्छ पाइँदैन।
मैले फेरि अब होइन पौडी खेल्ने ठाउँ साउँ छ भनेर बोलाएको कि फकाएर बोलाएको, नत्र आउँथेनन् बुढा। तर छन् त छ होइन, पौडी खेल्ने ठाउँ छ होइन, तर अहिले चाहिँ खोला सुकेको रहेछ,
ढुङ्गामा खेल्ने हो।
पुरा सुकेछ होइन पानी सानी। अब बर्खा आउनु लाग्यो नि त, बर्खामा पानी पर्छ अब एकदमै। तर यार यस्तो जङ्गल जङ्गल रहेछ होइन, त्यो बाँदर त आउँदैन नि केटा हो?
भालु आउँछ अरे हौ, बाँदर हुन्छ, भालु आउँछ अरे, भालु।
बाँदर के बाँदर, भालु आयो त ठिक छ, भालु आयो भने अकेला आउँछ होला, बाँदर आयो भने त फेरि ग्याङ आउँछ कि फेरि।
ऊ हजारसित जान्छ,
यहाँ हुन त केरा लिएर आएको छैन, खरबुजा लिएर आएको छ, त्यो पनि खाइदियो भने त यार।
हजार
तर मैले युट्युब सिट्युबतिर हेरेको ढुङ्गा ढुङ्गा चढेको भिडियो देखेको थियो,
आउँछ त हौ अहिले।
त्यो पाउँछ क्या
त्यो पाउँ होला न त्यो। त्यो दुइटा केटीहरू इङ्ग्लिस बोल्छ कहाँ गयो तिनीहरू? ऊ अगाडि त्यही हो र।
खरबुजा खिलाउनु भयो क्या अहिले, मक्ख बनाउनु भयो।
अलि अगाडि
अलिक खरबुजा खिलाउनु पर्छ, सुरज भाइले खिलाउँछ खरबुजा। या take it water mail
रातो रातो अलि अगाडि जाने क्या,
let's go together भने त अब टक्क भइहाल्छ होइन।
जङ्गलमा मङ्गल हो क्या, जाने क्या।
जङ्गलको मङ्गल सुरज भाइले दिन्छ नि फेरि। ओहो यो मान्छे गलेर त फ्या भयो, गलेर फ्या भयो।
हाम्रो हालत यस्तो हुन्छ नि।
हाम्रो हालत पनि यही हुने, हाम्रो हालत पनि। मलाई सिकार खेलाउने होइन?
हन्टिङ सिकार खेल्ने नि, छुङ छैन, छुङ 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 बन्दुक त चारनाले छन् नि यार।
खै त बन्दुक, आफ्नो बन्दुक एक एकवटा बन्दुक लिएर हान्ने मात्र हो चारनाले।
माथि गएको दुइटा मजेल यिनीको झन् तिनवटा छ, त्यो हातमा छ एउटा,
अब आफ्नै बन्दुक हाने मात्रै हन्टिङ सन्टिङ।
एउटा हातमै छ,
ल
काटिहाल्छ नि यसले,
सोझो बनेको रे, अहिँबाट भनिसकेछ के के।
त्यो तार्दै मिल्छ।
हेलो, या युट्युब हो, टिकटक, या टिकटक त छुवायो, टिकटक खुरन्ते टिकटक अफसयो टिकटक यो। वा भेटेर खुसी लाग्यो भने के भन्नु तर? ओके मानस खाना सुन्दा हल्का तिम्रो ल जाम ल। आमामा यस्तो डाँडा काँडा हेर्दाखेरि त होइन सेम मलाई त के गाउँको म गाउँको याद आउँछ कि यार है। हाम्रो गाउँ जान पनि यस्तो डाँडा काँडा उकालो उकालो गरेर 2-3 घन्टा जति लाग्छ हाम्रो पहाड घर स्याङ्जातिर जानको पनि। त्यही भएर सो त्यही याद आउँछ, त्यही याद आयो यार यसो हेर्दाखेरि होइन सेम ठाउँ के। आमामा केटाहरूले चाहिँ यहाँ पुरा धारा भेटाइछ यहाँ होइन, एक्सट्रिमली भेरी कोल्ड छ होइन। यसलाई चाहिँ म टक्क लगाएर झोला सोला यहाँ राखेर होइन, यो झोला पनि पुरा झोलामा धेरै हेप्यो कि यार, जता पनि फालेको फालेको छु, तर के गर्ने यस्तो चिसो रहेछ। ल ठिक छ, के भनौँ फोन यहीँ छोडेर जान्छ क्या अब। यो फोन न धेरै भएको त होला नि, सस्तो भएको त होला नि यार होइन। कोरियामा अब त्यत्रो पैसा कमाएको छ 2-3 लाख, त्यही भएर फोन सोन फालेछ होइन। ओदाइ ओदाइ भनेर चाहिँ ओइ ओके। यिनीहरू किन यार, यिनीहरू त लास्टै ढिलो आयो। यिनीहरू
के होइन हरमा के ब्याउने खान्छ रहेछ त्यो, ढिलो हुन्छ के हो, के ब्याउने हो कि भ्याउने भए हो?
बिहा हुने पक्कै पनि नराम्रो काम गरेर आएको हो कि।
खै टोइलेट गएर हात के के काम बिगाएर आयो।
हत्तेरिका केटा चाँडो आउने तिमी यार, के हो यार।
त्यो आगो बालेको र अलिक त्यो भुर्किस भन्ने तिनी एकै थियो नि। आमामा क्या आँखा लाग्ला नि,
1 hour later.
काला पहाड त त्यो सामान ल्याएछ
आज त टक्क शीतल शीतल पनि छ मौसम धन्न है।
तर ठिक रहेछ डाँडो त।
गाइस, सो आइयो क्या फाइनल्ली होइन, आइयो आइयो गाइस। सो ओ क्या हो चलेको सर। ओ गाइस, सो फाइनली आइपुग्यो आफ्टर 2 किलोमिटर ट्राभल गरिसकेपछि चाहिँ फाइनल्ली आइपुग्यो गन्तव्यमा।
मैले हिँड्यो भने त भ्याइँदैन आधा घन्टा।
हा ओ यहीँ ढलेर मर्छु कि क्या होइन, मऱ्यो भने फेरि कसले भ्लग गराउँछ यार।
आधा घन्टामा हिँड्यो भने
ल है ल आयो केटा हो।
हेलो।
फेरि गाली गर्ला यार। ठिक छ, यहाँभन्दा बढी त नजाऊँ यार, हुन त अझै पनि टाढा छ यहाँबाट, हामी यताबाट आएको होइन, अनि यहाँबाट यसो गएर ओ त्यो पाहाड झन् आमामा त्यो खुइले खुइले पाहाड छ, त्यो खुइले डाँडा होला पक्कै पनि सेम माउन्ट एभरेस्ट जस्तो त भनौँ नभनौँ, तर त्यस्तै त्यस्तै अलिकति उकालोमा छ अझै त्यो। त्यहाँ जान पनि लाग्छ लगभग 3-4 घन्टा त लाग्छ अझै त्यहाँबाट जान, यही ओल्लो तल्लो जान। अझै यतापट्टि पारी पनि छ है। खासमा हामी कहाँ आइपुग्यो एक्ज्याक्ट थाहा त भएन होइन, फर्स्ट टाइम आएको, कसैलाई पनि थाहा छैन यहाँ। तर हामी दोमोङ के हामी के थो बुगानसान, सो बुगानसान भनेर बुगानसान डाँडा भनेर आएको थियो हुन त त्यो बुगानसान नेसनल पार्कमा सबै लोकेटेड छ होइन, तर एकदमै धेरै छ कि डाँडाहरू पनि। अब यहाँबाट डाँडा, अब यहाँबाट यताबाट चढेर त्यो डाँडा गए पनि भयो होइन, यताबाट चढेर त्यो डाँडा गए पनि भयो, अनि प्लस यता पनि छ अझ त्यो डाँडा, यो डाँडा त नजिकै छ, यो डाँडा गए पनि भयो है। यस्तै छ। त्यही त यहाँ यहाँ त्यो बस पार्क म यहाँबाट इन्ट्रो गरेको थिएँ होइन।
हामी त 2 दिन अगाडि हिँडेको एकचोटि
ऊ त्यो गर न त्यो
ए त्यो नामसान टावर होइन त्यो,
कालो देखिन्छ
नामसम त देख्यो अघि लट्टे सर्लाले देख्यो
त्यो त नामसँग भयो त।
ओहो ल
ए है कालो धगिलो
नामसान टावर त्यहाँ देखियो, यहाँ पुरै रहेछ होइन त्यो टावर, सोल टावर।
कालो। जुम गरेर
त्यो झिलिमिली झिलिक झिलिक हाने नि त्यही अघि पारी।
अँ हो यही यही त यही हो।
हामी साथीले किन
ओहो पुरा बादल यही त हो नि, देखेछ नि।
देखिया खै यहाँ देखिया मधुरो देखेको रहेछ।
ल अब हामी फेरि त्यो डाँडामा जान्छौँ होइन, त्यो डाँडामा गएर फेरि रेस्ट गर्छौँ, जाऊँ ल।
1 hour later.
Okay so केटाहरू त्यहाँ पुगिसक्यो होइन, अनि म चाहिँ बल्ल बल्ल फाइनल्ली अब यहाँ आएको छु। अब म पनि त्यहाँ पुग्नेवाला छु होइन। ए बबाल दामी छ, बबाल दामी छ यो डाँडाबाट। अनि म हामी त्यहाँबाट हामी कुन चाहिँ त्यति सानो डाँडामा पुगेको थियो, अनि त्यहाँदेखि यो डाँडामा आयो, अनि अहिले यो डाँडामा, अनि त्यहाँदेखि फेरि यो डाँडामा। सो गो जाउँ ल, जाऊँ जाउँ जाउँ। यस्तो फेरि यो छोसी। I'm from Nepal.
Nepal.
Yeah, Nepal, Mount Himalaya, Mount Everest. Yeah, Yeah, best of the best all over the world.
Best of best.
Okay, so नेपालको के पहिचान होइन, यहाँ फेरि गोर्खे भोटेहरूले, भोटे के भनौँ, यहाँ कोरियनहरूले चाहिँ कसरी चिन्छ भन्दाखेरि चाहिँ यो होइन नेपालीहरू कहाँबाट आएको भन्दा नेपालमा भन्ने बित्तिकै नेपालको चाहिँ माउन्ट एभरेस्ट भन्ने चिन्छ क्या धेरै धेरै जसो कोरियनहरूले। सो ल है ल, राम्रोसँग चढ्यो, राम्रोसँग चढ्यो, राम्रोसँग चढ्यो, राम्रोसँग चढ्यो। ओहो फेरि खसेर फेरि दाँत फुत्क्यो भने त के गर्ने, साहुले भोलि काम गर्नुपर्छ होइन। ल
यो चढाइ अरू भन्नु न।
ओ
अन्त कहाँ पुग्यो ल कहाँ हो?
ल ल ल ए हरे राम हरे कृष्ण गोविन्द ब्राह्मी वृन्दावन है जय श्री राम। ल जय श्री जानु पर्यो
रामकृष्ण जगन्नाथ प्रेमानन्द क्या हुआ?
क्या हो ल। ओहो मेरो पनि यही हालत हुन्छ, अब जानुपर्ने हुन्छ यहाँ माथि। हाइकिङ त बबाल हुनेवाला छ है। ल ओइ के अरे यो मेरो पनि समात्दैन यार, यो सुरज।
खै दिने त
ओ कसम कसरी चढौँ यार, म फोन समात्छु फाल है, ए समात्छु उसको टिपै हुन
हुनु त्यो त 2 लाखको माल पो हो त के अरे यार।
कसरी दिउँ यार। ओके सो यही हो गाइज एडभेन्चर भनेको गाइज, यही हो होइन। ल
ओ ल उक्लो मेरो त ल
कहाँबाट तिम्रो कहाँबाट गयो यार, कहाँबाट यहाँ?
यता यता कुनाबाट यता यता।
ल
हे हे राम कृष्ण जगन्नाथ प्रेमानन्द क्या हुआ? पलङ पे पानी आ गया।
अनि चढ्नु त चढिन्छ, झर्नु कसरी झर्ने हो?
हाम फालिन्छ यति त गमरुङ गुरुङ।
धन्न खसेन गाइज, धन्न खसेन। ट्याक्कै यो आङ्कुसी बनाएको चाहिँ के पनि देखाइदियो यो होइन, यो आङ्कुसी रहेछ, त्यो सजिलो हुन्छ ग्र्याब गर्नुको लागि।
त्यो मैले कोपेर भयो क्या त, त्यो त
ल
भाइको हातै कडा।
आयो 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 ल आयो त नि आयो, के गर्नु गाइस।
यहीँ हेर सरोज भाइ, यहाँबाट हामी आएको।
बल्ल मजा आयो गाइस।
होइन, यत्रो बेर थके बल्ल यहाँ आएर चाहिँ के भयो भन्दा त्यो थके सबै मेटियो क्या। ल अझै माथि जाउँ। ल चल ट्राई गर, ट्राई गर। ओहो ओहो, चैते बादल जस्तो आम्मा स्वाट्ट ल।
है दाँत दाँत।
के उडायो, के उडायो यतिकै? खै
खै गयो।
टोपी उड्यो। अरे बाफ रे बाफ, यहाँ छोसिम यहाँ छि। ओहो
नजाऊ नजाऊ, पो नजाऊ, रिक्सी छ यार। अहिले बत्तेर तल झऱ्यो भने फेरि अहिले हैट।
सिम्पल यसरी हो नि जानु त।
अँ सिम्पल त्यसरी हो। हुन्न हुन्न हुन्न।
यहाँ म चप्पल खोलेर पनि जान्छु यार। यहाँदेखि हम्फालेर म जान पनि सक्थेँ, तर एक सय रिस्क नलिउँ न भनौँ भनेर त्यही भएर यताबाट तल खसेर जान लाग्यो है। फेरि रिस्क किन लिने, भोलि काम छ होइन, यहाँ कोरियामा काम गर्न आएको भनेर। सो यताबाट हामी यताबाट जानुपर्छ दिमाग लगाएर। अनि हामी अब के गर्ने? ओरे ओरे ओहो धन्न खसेको यार।
देखाऊ रे।
दाइ फेरि कटमा आइरहेछ। ल छिटो आउनु, छिटो आइहाल्नु न छिटो हेर। ल ल नाच्यो नि त, नाच्यो ल ल ल है। रेशम फिरिरी, हे रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। खै यहाँ आउनु पऱ्यो नि हजुर नि, यहाँ आउनु पऱ्यो नि यहाँ। ल ए एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी, ए रेशम फिरिरी, उडेर जाउँ कि भन्ज्याङ रेशम फिरिरी। ओ दाइ ताली ताली बजा, ताली बजा, ताली बजा। वा आम्मा यहाँ चिल्यो भने त गइहाल्यो नि यार, गइहाल्यो यार, रिस्क लिएर काम गर्नुपर्छ यार। ओहो ओके, सो अनि तल किनेको फलफुल सबै लिएर आएको थियो। अनि यहाँ त्यही खान लागेको फलफुल खान लागेको फलफुलमा चाहिँ के भन्छ त्यसलाई, खरबुजा लिएर आएको थियो। ओहो खै त्यो बनाइदिनु, खै त्यो बनाइदिनु। एकछिन कस्तो खाइहालेको रे, चोसार्नु पऱ्यो नि यार, खाइहालेँ यार। थ्यात्तेरिका ल यहाँ खै मेरा टस न, मेरा सरले मेरा टस यार। ओ के गर्नुपर्छ अरे? चेस
कोरियाको सबैभन्दा मजा होइन।
लुटो त अर्को होइन। ओए यो तालमा साहिली हावा चल्यो सिरिरी। हल्का अब हानिदिउँ न है। ओके, यो त रमाइलो भयो होइन। अब के इन्फर्मेसन ठिकै छ होइन, तर त्यहाँ 2.2 किलोमिटर भनेको थियो, तर एकदमै लामो छ, एकदमै लामो छ, एकदमै लामो छ, एकदमै उकालो हिँड्नुपर्छ। लगभग 3 आवर्स त लाग्छ कि यहाँसम्म आउनुको लागि, माथि आउनुसम्मको लागि 3 आवर्स लाग्छ होइन। हुन त डाँडाहरू तल तल पनि छ, उ त्यो डाँडा जस्तै यहाँबाट हेर्न सक्नुहुन्छ, त्यो डाँडा हो, त्यो डाँडा अलिकति नजिकै छ, त्यहाँ जानलाई त कति टु आवर्स जति लाग्छ होइन। अनि उ त्यो अलिकति ठुलो डाँडामा चाहिँ त्यसलाई लाग्छ 2.2, 2.5, 2 point 2.5 घन्टा लाग्छ भने अब यो डाँडामा आउनुलाई चाहिँ 3 घन्टा नै लाग्यो हामीलाई चाहिँ। तल जति 2.2 किलोमिटर भने पनि होइन, त्यो 2.2 किलोमिटर नजिकै त हो भन्ने हुन्छ नि त, तर त्यस्तो त्योभन्दा अलिकति लामो हुँदो रहेछ क्या। सो उकालो उकालो ओह्रालो गर्दा गर्दा पनि थकेलाएर पनि अलिकति लामो लागेको पनि हुनसक्छ। अनि त्यही अब यहाँ आउँदाखेरि चाहिँ यस्तो जिन्सको ज्याकेट जिन्सको के अरे जिन्सको प्यान्ट लाएर नआउनु होला होइन, किनभने एकदमै गाह्रो हुन्छ उकालो चढ्नको लागि है। त्यही हो। अनि पानी त यहाँ तलतिर पनि पाइन्छ, यहाँ बाटोबाट पनि पाइन्छ होइन। सुविधा, पानीको सुविधा पनि पाइन्छ। तर त्यो पनि तपाईँले एक बोतल पानीमा लिएर आउनु सक्नुहुन्छ। कति 3 घन्टा जति हिँड्यो, हिँडेर यहाँ डाँडामा आइसकेपछि चाहिँ त्यो थके मेटान, त्यो थकाइ मेटियो होइन। के कसो थकाइ मेटियो होइन? थकाइ मेटियो नि सुरज भाइ। अँ हेर, कस्तो खनखन्ती पसिना आएको थियो सुरज भाइ, अहिले हेर त कस्तो थकाइ मेटियो छ हाम्रो यहाँ राज। कति फ्याँ फ्याँ भयो त अहिले हेर्नु त, आनन्द छ यहाँ स्याटो लाएर खरबुजा खाइसकेको छ नि। यहाँ हाम्रो केपी दाई ओली बन्दुकको गोली होइन।
गोली
ओहो, दुइटा मजाले गाएको मजा भयो। यहाँ भएर म जान्न क्या भनेर अब हामीले खान्छौँ एकछिन। सबै चिज खाइयो। अब हामी जान लागेको, केटाहरू तल हिँडिसक्यो। राति पनि भइसक्यो यहाँ लगभग हामी आएको चाहिँ खास 1 बजीतिर हो। अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ अहिले बज्यो 5:30 जति हुन लाग्यो होइन। भनेपछि यस्तो बेलुका भइसक्यो। अब चाहिँ चाँडो जानुपर्छ हामी घर, नत्र भए यहाँ राति हुन्छ, त्यो टर्च लाइट बाल्दै जानुपर्छ, त्यो भएर चाँडो चाँडो जानुपर्छ हामी घर। यस्तो छ क्या। हिँडिरह हिँडिरह। ल ल ल दाइ, ल राम्रोसँग राम्रोसँग हो नि, राम्रोसँग। म पो कसरी चिकन चमेली छुप्क्यो अकेले। चढ्न त चढ्यो होइन, झर्न पो कसरी हो के भनेको यार। ठिकै छ, जसो तसो गरेर पनि झरिन्छ झर्न त, झर्नको लागि टेन्सन छैन। तर ल अब त्यही नै हो, अब आजको भ्लग चाहिँ म यहाँ इन्डिङ गरिदिउँ कि। Thank you so much है। हावा एकदमै सुरुरु चलिरहेको होला, के पनि मेरो आवाज। So thank you so much for watching है। यसरी नै माया गरिदिनु होला है, तल कमेन्ट गरिदिनु होला। अनि नेपाल के अरे कोरियामा भएको मान्छेहरू चाहिँ कस्तो हावा आयो यार। ओके, यहाँ हावा आएको थियो त्यही भएर। आओस्। बुखानसान जाने चाहिँ एउटा छुट्टै त्यो ट्रेन हुन्छ कि, ट्रेन एउटा छुट्टै प्लेस छ ठाउँ। अनि त्यो ठाउँ ट्रेन स्टेसन छ कि, स्टेसन, ट्रेन स्टेसनको नाम बुखानसान भन्छ। त्यहाँ तपाईँहरू चाहिँ त्यहाँबाट चाहिँ त्यो ट्रेन चढ्यो भने चाहिँ यो ठाउँ आउनु सक्नुहुन्छ। सो राम्रै छ ठाउँ है, राम्रै छ, धेरै पाहाडहरू छ। सो ठिकै छ, एकदमै हाइकिङ गर्नको लागि एकदमै दामी हुन्छ यो ठाउँ चाहिँ है। अब पसिना ससिना पुरा खलखल्ती भइसक्यो मेरो चाहिँ। सो thank you. अब यति नै हो। भिडियो तल कमेन्ट गरिदिनु होला होइन, कस्तो छ, कस्तो लाग्यो होइन, कस्तो राम्रो लाग्यो नराम्रो लाग्यो कमेन्ट गरिदिनु होला है तल। So thank you so much for watching. यसरी नै माया लभ सपोर्ट गरिदिनु होला अनि तल कमेन्ट गरिदिनु होला। म अझै यो भिडियो हाइकिङ भिडियो चाहिँ राम्रो भयो भने म अझै अर्को ठाउँमा चाहिँ जाने ट्राई गर्छु, जाने प्लानिङ गर्छु। मेरो केटाहरू अझै मेरो केटाहरू छ नि त धेरै, सो केटाहरूलाई पनि लिएर आएर अझै रमाइलो गिटार सितार, मादल सादल मुरली सब लिएर आएर प्लानिङ गर्छु यदि यो राम्रो भयो भने। सो त्यही नै अब thank you so much for watching. Subscribe गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला है। Thank you so much है गाइस। अनि इन्स्टाग्राममा मैले फोटोसोटो हाल्नेवाला छु। सो इन्स्टाग्रामको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा छ, नत्र मिस्टर सन्दीप याम जिआर हान्नुभयो भने तपाईँले भेटाउन सक्नुहुन्छ इन्स्टाग्रामको link. So thank you so much guys, okay bye.